के खान्छौ? उर्ने कोदो गोड्नु भनेर आइरहेको। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेँ साथीहरू बिहान बिहानैबाट। अनि हामी चाहिँ आमा छोरा जङ्गलमा आइसक्यौँ साथीहरू, खाजासाजा खाएर घाँस काट्नको लागि आइराखेको छौँ हामी चाहिँ। अनि मेरो छोरोलाई चाहिँ हिजोदेखि तालिम दिँदैछु साथीहरू घाँस काट्ने। पुरै घाँस काट्दैछ तर माथि माथि समात्दै काट्दैछ होइन, सिक्दैछ नि त भर्खर भर्खर।
मलाई आउँछ।
पुरै घरमा बस्यो भने खेलेको खेलेकै डुलेको डुलेकै गर्छ। त्यही भएर डेली अब चाहिँ म घाँसमा ल्याउने भनेर ल्याउँदैछु, बिहान बिहानै कुदाउँदैछु साथीहरू। अनि बिहान के साह्रो घाम लागिरहेछ क्या साथीहरू, मान्छे पनि काली न काली, कालीमाथि झन् साह्रो काली न काली भइराखेको छु घामले।
नास्पाती पनि
अनि आँखा हेर्नु नसक्ने गरी घाम लागिरहेछ हौ साथीहरू। आजभोलि चाहिँ लास्टै घाम छ नि त।
म गएको थिएँ त्यतातिर नि।
अनि हाम्रो बारी चाहिँ पुग्न पुग्न लागिरहेछ साथीहरू। मेरो छोरोले चाहिँ यहाँ भुइँमा राखेको हेर न, मैले चाहिँ सबै भारी लगाइसकेको छुइनँ। अनि कहाँ गएको तल?
यहाँको घर
अनि साथीहरू मैले त अघि काम पनि पो गरिसकेँ।
दानाको बोट पनि पो रहेछ यहाँ त। यहाँ त दानाको बोट पनि पो रहेछ।
यति साह्रो मैले हात काटेँ, झन्डैले छिनाएँ यो।
सेमिसको पनि त यी मान्छे अन्धी त यति भएको।
कसरी स्वाट्टै काटी गयो गयो क्या साथीहरू। म त कम्ता मुटु नै जिरिङ्गै हुने काटी पठाएँ है। अनि मेरो छोराले काट्दैछ, उसको चाहिँ अलिक भारी पुगेको छैन, मेरो त लगभग पुग्छ पनि होला।
ननाच्नु।
बान्ने चाहिँ छैन, अब बान्ने खोज्नु पऱ्यो, मैले ल्याइनँ क्या साथीहरू। घाँस त छ भन्दा पनि खोइ छैन भन्नु पनि छ, छ भन्नु पनि के छ के छ जस्तो छ घाँसहरू। तर पहिला पहिला भन्दा त छ नि काट्दाखेरि त। अब यहाँ अलिक छैन रहेछ, म मासतिर गएर अलिकति काट्छु, अनि चाहिँ लगभग भारी पनि पुग्छ। अनि चाहिँ जानुपर्ने हुन्छ साथीहरू घरमा। अफ कम्ती गर्मी छैन, म त यो गर्मीसँग पनि थाकिसकेँ त, कम्ता गर्मी हुँदैन। अनि यहाँतिर चाहिँ मकै काट्नु चाहिँ सक्नु भयो, ए मकै भचाउनु चाहिँ सक्नु भएको छैन है। यतातिर चाहिँ हाम्रोतिर चाहिँ सक्यो, अलिक यतै हो नि त यो चाहिँ। मेरो छोरालाई चाहिँ बारी ए के भन्छ जङ्गलमा आउनु पाएको छैन, कति बेला घर जाने बेला हुन्छ मात्रै हुन्छ, भारी पुगेको छैन, अघिदेखि जाउँ कि जाउँ भन्दैछ। यस्तोहरू छन्, के गर्नु होस् साथीहरू,
अब त पुग्छ होला नि।
अल्छीको भाँडोहरू। त्यतिले कहाँ पुग्छ, अझै त्यति काट्नुपर्छ अनि मात्रै पुग्छ। मेरो यहाँ कस्तो। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेँ साथीहरू बिहान बिहानैबाट। अनि हामी चाहिँ आमा छोरा जङ्गलमा आइसक्यौँ साथीहरू, खाजासाजा खाएर घाँस काट्नको लागि आइराखेको छौँ हामी चाहिँ। अनि मेरो छोरोलाई चाहिँ हिजोदेखि तालिम दिँदैछु साथीहरू घाँस काट्ने। पुरै घाँस काट्दैछ तर माथि माथि समात्दै काट्दैछ होइन, सिक्दैछ नि त भर्खर भर्खर।
मलाई आउँछ।
पुरै घरमा बस्यो भने खेलेको खेलेकै डुलेको डुलेकै गर्छ। त्यही भएर डेली अब चाहिँ म घाँसमा ल्याउने भनेर ल्याउँदैछु, बिहान बिहानै कुदाउँदैछु साथीहरू। अनि बिहान के साह्रो घाम लागिरहेछ क्या साथीहरू, मान्छे पनि काली न काली, कालीमाथि झन् साह्रो काली न काली भइराखेको छु घामले।
नास्पाती पनि खानु।
अनि आँखा हेर्नु नसक्ने गरी घाम लागिरहेछ हौ साथीहरू। आजभोलि चाहिँ लास्टै घाम छ नि त।
म गएको थिएँ त्यतातिर नि।
अनि हाम्रो बारी चाहिँ पुग्न पुग्न लागिरहेछ साथीहरू। मेरो छोरोले चाहिँ यहाँ भुइँमा राखेको हेर न, मैले चाहिँ सबै भारी लगाइसकेको छुइनँ। अनि कहाँ गएको तल?
यहाँको घर
अनि साथीहरू मैले त अघि काम पनि पो गरिसकेँ।
दानाको बोट पनि पो रहेछ यहाँ त।
म त दानाको बोट पनि पुरै छ।
यति साह्रो मैले हात काटेँ, झन्डैले छिनाएँ यो।
सेमिसको पनि त यी मान्छे अम्बी त यति भएको।
कसरी स्वाट्टै काटी गयो गयो क्या साथीहरू। म त कम्ता मुटु नै जिरिङ्गै हुने काटी पठाएँ है। अनि मेरो छोराले काट्दैछ, उसको चाहिँ अलिक भारी पुगेको छैन, मेरो त लगभग पुग्छ पनि होला, बान्ने चाहिँ छैन। अब बान्ने खोज्नु पऱ्यो, मैले ल्याइनँ क्या साथीहरू। घाँस त छ भन्दा पनि खोइ छैन भन्नु पनि छ, छ भन्नु पनि के छ के छ जस्तो छ घाँसहरू, तर पहिला पहिला भन्दा त छ नि काट्दाखेरि त। अब यहाँ अलिक छैन रहेछ, म मासतिर गएर अलिकति काट्छु, अनि चाहिँ लगभग भारी पनि पुग्छ, अनि चाहिँ जानुपर्ने हुन्छ साथीहरू घरमा। अफ, कम्ती गर्मी छैन, म त यो गर्मीसँग पनि थाकिसकेका, कम्ता गर्मी हुँदैन। अनि यहाँतिर चाहिँ मकै काट्नु चाहिँ सक्नु भयो, ए मकै भचाउनु चाहिँ सक्नु भएको छैन है। यतातिर चाहिँ हाम्रोतिर चाहिँ सक्यो, अलिक यतै हो नि त यो चाहिँ। हँ? मेरो छोरालाई चाहिँ बारी ए के भन्छ जङ्गलमा आउनु पाएको छैन, कति बेला घर जाने बेला हुन्छ मात्रै हुन्छ, भारी पुगेको छैन, अघिदेखि जाऊँ कि जाउँ भन्दैछ। यस्तोहरू छन्, के गर्नु हो साथीहरू।
अब त पुग्छ होला नि।
अल्छीको भाँडोहरू त्यतिले कहाँ पुग्छ, अझै त्यति काट्नुपर्छ अनि मात्रै पुग्छ। मेरो यहाँ कस्तो मेरो हात काटेर साथीहरू जस्तो भयो, कस्तो रगत पनि रोकिएन हौ।
दिदीबत्ती लगाउनु।
लु है साथीहरू, हाम्रो चाहिँ भारी पुगिसक्यो, म चाहिँ भारी लाउँदैछु। कम्ती घाम छैन, गर्मी छ, कहिले घर पुगौँ जस्तो भइसक्यो। घाँस त अलिअलि छ कि, तर यो घाम गर्मीले नै भारी पुऱ्याउन साह्रो। आया, यो कुर्ता लगाएको त्यो पनि सेतो।
मेरो भारी चाहिँ
हल्कै बोक्छ त, हल्कै बोक्छस् त।
एउटापट्टि ढल्यो।
नाम्लो लामो भयो कि क्या उही। लु लाग्यो साथीहरू, मेरो छोरोले एकचोटि दिने त काट्छ पो, म काटिदिउँ भनेको कि मेरो हात दुखेर काट्नै सकिनँ मेरै।
मैले आफै काटेँ नि, तर्केर काटिदिनु नि। यहाँ पनि कसको घाँस छ?
खोइ हुँदैन त्यो त। ल ल।
यो मेरो घाँस यहाँ पनि ढल्यो।
खै आमै, यति उसको घाँस पनि
अघि। धेरै थियो तर मैले आधी लग्नु बिर्सेको थिएँ। आधी बिर्सेको थिएँ।
लु लाग्यो।
त्यसरीहरू अघि
गयो होला नि, अब त अघि नै भारी पुग्यो भन्दै थियो।
तपाईँको पनि त्यो बेला त भरिसक्यो थियो त।
साथीहरू, म चाहिँ खानासाना खाएर पनि नुहाएँ नि त। आज कम्ता गर्मी छैन, अनि लास्टै गर्मी भएर नुहाइ धुवाइ सकेर बारीमा आइपुगिसकेँ। यहाँ एउटा डिलमा चाहिँ कति धेरै झार उम्रेको छ क्या कोदोमा। अनि म चाहिँ यहाँ के भन्छ कोदो गोड्नु भनेर आइरहेको छु साथीहरू। आज पहिलो दिन कोदो गोडाइ यहाँ अलिकति गोड्नु भनेर आएको। यो एउटा डिलमा चाहिँ कस्तो धेरै झार रहेछ क्या, आमामामामामामामा, कोदो पनि कति छिटो लामो भएको होला, म त छक्कै परेँ हौ साथीहरू। यस्तो भइराखेको छ। अनि म चाहिँ यहाँ कोदो गोड्न भनेर आएँ, एकदमै गर्मी भयो, अनि त्यही भएर नुहाइ धुवाइ गरेँ, मेरो छोरोलाई पनि सुताएँ। सुताएर म चाहिँ आइसकेँ साथीहरू बारीमा। अब चाहिँ म स्ट्यान्ड राखेर कोदो गोड्न सुरु गर्छु है।
साथीहरू, काँक्रा हाम्रोमा त खै हौ साथीहरू, त्यति धेरै काँक्रा चाहिँ फलेको छैन है, त्यही एउटा एउटा फल्छ, खान्छौँ, त्यस्तो धेरै चाहिँ फलेको छैन। अहिले चाहिँ घाम गयो, अघि त आमामामा, तर अब आउँछ होला एकछिनमा फेरि। कम्ती चर्को घाम लाग्दैन साथीहरू, के भएको आजभोलि लास्टै घाम चाहिँ चर्को लागिरहेछ है साथीहरू। हाम्रोतिर नि एकदमै गाह्रो छ। अब चाहिँ म सुरु गर्छु साथीहरू। मेरो डोको पनि यहाँ ल्याएको छु, यहाँ चाहिँ झार लानु पर्यो भनेर ल्याएको है मैले। उफ भन्दा भन्दै घाम आउन थालिभयो। यो घामले मेरो टाउको दुखेर छ्या दिमाग खराब है। इस, मेरो कोदो। लु साथीहरू, अब चाहिँ म सुरु गरेँ कोदो गोड्नु। आया, सबै बच्चाहरू रुगा मार्गीले भेटेर नि ज्वरो रुन्छन् मात्रै। तल्लो घरको नानी, तल्लो घरको त होइन, त्यहाँ पाहुना आउनुभएको नानी पनि पुरै रोइरहेछ, ज्वरो आयो होला। सबै बिरामी, सबै बिरामी। मेरो छोरो त्यस्तै बिरामी, औषधि खाँदैछ र पनि चाहिँ ठिक भइरहेको छैन साथीहरू। हैरान हो, एकैछिन बस्दैन फेरि मेरो चाहिँ, कुदेको कुदेकै कुदेको कुदेकै अहिले चाहिँ सुताइराखेको छु। एकछिनको घरमा बस्दैन हौ, कुदेको कुदेकै गर्छ। घाममा नहिँडाउनु भन्छु झन् घाममै मात्रै हिँड्छ। घाममा हिँडेर झन् साह्रो ज्वरो आउँछ भनेर नि नहिँड है भनेको के को सुन्छ र। सबैलाई रुगा मार्गीले डर दिँदैछ। अब यो कोदो कहिले गोडिसक्ने हो नि साथीहरू? काम चाहिँ हाम्रोमा त के भन्नु र, दिमाग खराब हुन्छ। अब भोलि अलैँची गोड्नु छ, अलैँची गोड्नु जानु भनेको, अलैँची पनि गोड्नु पर्ने, धान पनि है। काम चाहिँ भएकै है साथीहरू। झार कुनै ठाउँ त त्यति साह्रो छैन, कुनै ठाउँ चाहिँ कति साह्रो छ। घाम पनि के साह्रो चर्किन्छ चर्किन्छ, हावा पनि चल्नु चाहिँ चलिरहेछ। हावा चल्दा त अलिक शीतल चाहिँ हुन्छ। छोराछोरी बिरामी हुँदा त न त भोक न त तिर्खा, हैरान हैरान लाग्छ हौ। यो झार चाहिँ सुँगुरलाई लगिदिनु भनेर म चाहिँ झार ढोकोमा लाउँदैछु है, सुँगुरले खान्छ नि त, त्यही भएर।